रणवीर यही बेला चुन्छु। नेपालको इतिहास राम्रोसँग बुझ्न, नेपालको इतिहास राम्रोसँग बुझ्न, कहिल्यै पनि जानेन है पृथ्वीले झुक्न। साना ठुला राज्यलाई एकीकरण गरी, साना ठुला राज्यलाई एकीकरण गरी बनाए है नेपाल देश साझा फुलबारी। सम्झिरहन्छौँ पृथ्वी नारायणलाई जोडे उनले यो हाम्रो नेपाललाई। सम्झिरहन्छौँ पृथ्वी नारायणलाई जोडे उनले यो हाम्रो नेपाललाई, जोडे उनले यो हाम्रो नेपाललाई।
1 2 3 4 5 6 7 8 9 10 15 20 म आएँ है। कहाँ गएछन् त? ए घाँस बास। गुरु प्रणाम गुरु।
जय जी। हे राजकुमार, बडा मुमा महारानीसँग गाईको दही मागेर ल्याइ बक्सियोस्।
हस् गुरु।
जय होस्,
म हजुर, मलाई अलिकति दही दिइबक्सियोस् न।
अलिकति? किन अलिकति? पेटभरि खाऊ न।
मलाई होइन क्या, गुफामा बस्नुभएको गुरुलाई।
ल एकैछिन पख है त, म भित्रबाट दही ल्याइदिन्छु।
हस्
बाबु, गुफामा बस्नुभएको जोगी हाम्रा कुलदेव गुरु गोरक्षनाथ हुनुहुन्छ। उहाँले जे जे भन्नुहुन्छ त्यो सबै मान है।
हस्
ल राम्रो।
गुरु।
जय होस्। हे राजकुमार, आफ्ना दुई अञ्जली बाँधी बक्सियोस्। म आज हजुरलाई एक अभिष्ट प्रसाद दिन चाहन्छु। हे राजकुमार, यो सबै पान गरी बक्सियोस्। अनिष्ट, ठुलो अनिष्ट भयो। हजुरले आफ्नो बाल स्वभाववत यो अभिष्ट प्रसादलाई पान गर्नु भएन, घृणा मानेर यसलाई त्यागिदिनु भयो। यदि यसलाई पान गर्नुभएको भए तपाईँले बोलेको भरमा 2200 2400 राज्यदेखि लिएर संसारको चक्रवर्ती राजा हुन पाउनुहुने थियो। ठुलो अनर्थ भयो।
गुरु, हजुरले चाहेको भए मेरो मनबाट घृणाको भावना निकाल्न सक्नुहुन्थ्यो गुरु, हजुरले किन गर्नु भएन? अब मलाई हजुरको आशीर्वाद जसरी भए पनि चाहियो प्रभु।
ठिकै छ, त्यो अभिष्ट प्रसाद तपाईँले पान नगरे पनि तपाईँको चरण कमलमा परेको छ। ती तपाईँका चरण कमलहरूले जहाँ जहाँ पदचाप गर्नेछन् त्यो सम्पूर्ण भूमि तपाईँको हुनेछ। जय।
तल तिमीहरू तल आऊ, यिनीहरू तल आऊ, यिनीहरू तल आऊ। हेलो।
अथ गोरक्षनाथस्य कृपयार्चित सद्बल पृथ्वी नारायण सम्राट दिग्जय मतिम व्यदात। हामीले लमजुङ, तनहुँ, कान्तिपुर, भातगाउँ, पाटन, मकवानपुर, दोलखा, काशी, गया, प्रयाग, गङ्गोत्तरी, बद्री, केदार, जम्मू कश्मीर, रुरु क्षेत्र, मुक्ति क्षेत्र, बराह क्षेत्र, गङ्गा सागर, मानसरोवर, कैलाश आदि पञ्चहिमाल र 12 तीर्थको यात्रा गरी आएका हौँ। अतः हामीले तीर्थमा देखेका, भोगेका र अबको गोर्खा राज्यलाई क्या गरी उन्नत गर्न सकिन्छ भन्ने हेतुले आजको यो राजसभामा सबैलाई डाकेका हौँ। बाँकी कुरा महाराजबाट। महाराज।
मामाज्यू, मकवानपुर पनि पुगिआया, गोर्खा पनि देखिआया, मान्य मनसाय पनि राखिआया। अब के कतिले मेरो काज फत्ते होला, अर्ती बक्सिनु भए आउँदो हो।
अब यो नेपाल मण्डल महामण्डल फुट्नलाई ठुलो कुरुक्षेत्रको मेला लाग्नुपर्छ भन्छौ। लमजुङ भनेको गरुड हो, हामी गोर्खा भनेका सर्प हो, अनि नेपाल मण्डल भनेको त्यो खाल्टो भनेको चाहिँ भ्यागुत्ता हो। अघि गरुडको आँखा छल्नु अनि बल्ल सर्पले चाहिँ भ्यागुत्तो खान पाउला।
अवश्य महाराज।
महाराज, नेपाल खाल्टो 2200 2400 राज्य सबैले आफ्नो स्थिति बलियो बाँधी बसेका छन्। हामीले पनि रैतीलाई थिति बनाएर मात्र उन्नति गर्न सक्नेछौँ महाराज।
उपरान्त राजा रामशाहले बाँधेका थिति पनि हेरिसके, राजा जयस्थिति मल्ल र महेन्द्र मल्लले बाँधेका थिति पनि हेरिसके। ईश्वरले दियो भने म पनि यस्ता बन्देशका 12,000 थिति बाँधी जाउँला। हामीले रीतिथिति भन्दा पनि बलियो राज्य बनाउन खोजेका हौँ।
अवश्य महाराज। अब यथाशीघ्र शुभ साइत हेरेर सबै राज्य र राजाका राजा राजुटाहरूलाई हाम्रा रैती बनाई कजै रहनु पर्ने छ महाराज।
दुनियाँ जसदेखि राजी हुन्छ उसैलाई कजाइदिनु। यक्ष मल्लका पालादेखि चन्द्र सूर्य निशानी बोकेको नेपाल देश हिमालदेखि सागरसम्म अखण्ड थियो। यसैले यदि यो देशको एकता भएन भने उत्तर र दक्षिणका शत्रुले आँखा गाड्ने छन्। त्यसैले देशका महाजन उभो आउन नदिनु। यसो भए मात्र देश अगम रहने छ।
सत्य वचन महाराज।
आफ्ना देशका जिनिस जडीबुटी देश लैजानु र नगद खैजनु। पहिले प्रजा मोटा बनाऊ। प्रजा मोटा भए दरबार बलियो हुन्छ, दरबार बलियो भए मुलुक बलियो हुनेछ। अब विलम्ब नगरी बुबा महाराजको सपना साकार पार्न तुरुन्त नुवाकोटमाथि आक्रमणका लागि तयारी गर सेनापति।
जो आदेश महाराज।
जय गोरख सेना, जय गोरख काली, जय गोरख काली, जय गोरख काली,
जय गोरख सेना, जय गोरख, जय गोरख काली, जय गोरख काली।
हे नुवाकोटलाई हमला गर्न थापा अघि बढे, नुवाकोटलाई हमला गर्न थापा अघि बढे, नुवाकोटे सिपाहीसँग त्रिशुलीमा लडे, विराज थापा नेतृत्वमा गए युद्ध लड्न, विराज थापा नेतृत्वमा गए युद्ध लड्न, तर युद्ध हारी आए सकेन अघि बढ्न। खुँडा तरबार हात हतियार सँगै लिई गए, खुँडा तरबार हात हतियार सँगै लिई गए, भने जस्तो के भएन निराश हुँदै आए। सम्झिरहन्छौँ पृथ्वी नारायणलाई जोडे उनले यो हाम्रो नेपाललाई। सम्झिरहन्छौँ पृथ्वी नारायणलाई जोडे उनले यो हाम्रो नेपाललाई, जोडे उनले यो हाम्रो नेपाललाई।